अहिले चाहिँ प्रवीण भाइ म राजा बसेको ठाउँमा चाहिँ हामी जाँदैछौँ। एउटा मन्दिर छ, सुन्तलाको बोट, यसो दरबार यही थियो कि दरबारका पुरानो ढुङ्गाहरू हेर्नु न, त्यो रुख कस्तो छ। यो सब यहीँनिर थियो होइन प्रवीण घर? यहाँ पहिला घर थियो, अहिले त दरबार त कोल्याप्स भइसक्यो। यहाँनिर थियो दरबार, अहिले छैन। वाउ, मनाङ मुस्ताङ जस्तो मान्या छ त यार यहाँनिर होइन, यस्तो दामी यार। हेर्नु त यहाँ डाँडा, खुरिल्लो डाँडा, कस्तो बबाल सिन देखिएको छ यहाँ। म्युजिक भिडियो नै सुट गर्ने खै कहाँनिर छ लालीगुराँस? ओ लालीगुराँस यहीँनिर। हामीले त्यो डाँडालाई हेरेको, त्यो डाँडा झन् अग्लो छ यार, झन् हिमाल कति अग्लो होला यार। पहिलाको भिडियोमा पनि मैले त्यही हो कुमाक भनेर भनेको छु कि मैले चाहिँ रङ इन्फर्मेसन दिएको रहेछु। कुमाक त्यो होइन रहेछ गाइज, कुमाक चाहिँ त्यही हो।
ए यो त पाल्लापट्टि जस्तो यही
सल्यानकै सबभन्दा अग्लो स्थान यही हो कि निकाल्चुलाको हो यो होइन?
यही हो यही हो।
भन्दाखेरि होइन?
कस्तो देखिएको छ नि दाइ, त्यस्तै छ क्या, ठाउँै छैन हिँड्ने जस्तो।
अँ ए
यत्तिकै चुच्चो हो, वरिपरि ऊ मात्रै देखिन्छ, भिड जस्तो देखिन्छ क्या, तर बाटो पनि बनाएको।
भिड हो, बिस्तारै जाऊ है पर्बिन। लि गुराँस टिप्छु भनेर गुराँस चाहिँ तल पनि छ, ऊ यहाँनिर पनि छ लालीगुराँस, यहाँनिर रातो देखिया छ। प्रवीण भाइले लालीगुराँस पनि टिपेर ल्याइसके, औषधिको रूपमा घर लानलाई मैले टिपेको हो गाइज। तिनवटा मात्रै टिपेको छौँ, धेरै टिपेको छैनौँ। धेरै चाहिँ जथाभावी टिपेर फाल्ने काम चाहिँ नराम्रो हो, तर हामीले चाहिँ घरमा लानलाई हो, अन्यथा नसोच्नु होला। ओइ प्रवीण,
हजुर
साफ छ क्या यार, के सत्र्याक्क गर्छ त यार। अहिले चाहिँ प्रवीण भाइ म चाहिँ दरबार त छैन, अब पहिला राजा बसेको ठाउँमा चाहिँ हामी फेरि जाँदैछौँ। म दोस्रो पटक। पछाडि धुलो उडिरहेको छ र अघि बाजे रक्सी खाएर आउनु भएको थियो कि त्यहाँ, अनि केही केही बोलिराख्नु भएको थियो। अनि भाइले चाहिँ त्यहाँ डोको बोकिदियो भनेर सहयोग गर्न लागेको बेला चाहिँ बुढा आफै लोट्नु भयो कि रक्सी खाएर हिँड्नै हालतमा छैनन्, अनि कहाँ त्यो डोको बोक्न सक्छन् त। र त्यो दिदीलाई पनि मैले बिहान लिफ्ट दिएको थिएँ र भोलिदेखि सँगै आउँछु भन्ने कुरा गर्नुभएको थियो। अब 3-4 दिनसम्म यता आउनुपर्ने हुन्छ भनेको छु। पुरा यता हुसुस जस्तो त्यो कस्तो पोल्युटेड एयर देखिएको छ कि हेर्नु न यता। प्रवीण उतादेखि सर्टकट थिएन होइन त्यहाँ जाने?
उतादेखि छैन दाइ सर्टकट। त्यहाँ कस्तो छ भने त्यहाँबाट अब सर्टकट त छ छन् त, तर हिँड्दै जानुपर्छ।
ए अँ अँ ए पहिला पनि हामी यतैबाट गयौँ जाँदा, तर भुइँ माथिसम्म त जान्थ्यो, तर अलिकति हिँड्नु पर्थ्यो। आज हिँडेर भयो भने तपाईँहरूलाई भिडियोमा देखाइन्छ। ढुङ्गाहरू कस्तो छरिरहेको छ कि सायद बर्खाको बेला। हामी त प्रवीण त्यो नथाहा पाएर यहाँ पनि हिँड्दै गयौँ कि माथि हरियो थियो यो, अँ यहाँ माथि यतै हो कि भनेर पहिला।
यो यहाँबाट पनि जान्छ जाँदा दाइ, तर हिँड्दै जानुपर्छ।
हामी एकचोटि यहाँ बाइक राख्यौँ, दिदी र म यहाँबाट हिँड्यौँ, बाख्रा चराउनु लाग्थेँ त्यहाँ माथि। अहिले त पुरा
यहाँदेखि हिँड्दै जानुभयो।
ल नाइ हिँड्दै गयौँ, अनि फेरि अनि होइन होला भनेर अनि त्यहाँ ग्वालावालालाई
हजुर यहाँदेखि फेरि आजभोलि त पर अर्को के बनाएको छ, घर जस्तो के बनाएको छ, त्यहाँदेखि त्यहाँ माथि अर्को बाटो भेटिन्छ, अनि त्यहाँबाट सट्ट माथि।
ए अँ अनि फेरि हामी तल झरेर अनि यताबाट गयौँ। किन बाइक रोक्यो कि?
यति छिटो यार दिन गयो नि दाइ, आया हिजो अस्ति जस्तो लाग्छ।
म त अस्ति त्यही त नि, यो घर त कलरै भइसकेको छ त, पहिला भर्खर बन्दै थियो यार हामी आउने बेला। यो अफिस हो कि के हो, ताल चलाएको छ त प्रवीण?
यो घर दाइ पहिला पसल थियो यहाँनिर।
ए ल हेर्नुहोस् त तलतिरको भ्यू, वाउ, यो त बबाल मनाङ मुस्ताङ जस्तो मान्या छ त यार यहाँनिर होइन, यस्तो दामी यार। म तपाईँहरूलाई तलतिरको भ्यू अहिले त्यहाँनिर बाइक रोकेर देखाउँछु। ल हेर्नुहोस्, हाम्रो सल्यानमा पनि यहाँ के कमी छ त भ्यूको। हेर्नु त यहाँ डाँडा, खुरिल्लो डाँडा, कस्तो बबाल सिन देखिएको छ यहाँ। म्युजिक भिडियो नै सुट गर्ने यस्तो कि अझ हामी माथि तपाईँहरूलाई देखाउँछौँ माथिबाट। यता माथि पनि गाउँहरू छ गाइज। हामी यहीँको भावनाले हामीलाई यो यस्तो ठाउँको भ्यालु नलागे क्या प्रवीण, त अरूलाई त कस्तो चासो हुन्छ त यार यस्तो
कहाँदेखि आउँछ त दाइ, अस्ति नेपालगञ्जदेखि आएको थिएँ।
हो। ए त्यही त नि, टाढा टाढाबाट आउँछन्, हामी यहीँको मान्छे भएन पनि हामीलाई यता घुम्न आइएको थिएन। बाइकले तान्दै तान्दैन यार दुई गियरमा पनि। ट्र्याक्टर आइरहेछ उहाँ किङ, धुलो उड्ला।
दोस्रोचोटि बिर्सिसकेको थिएँ यार यो बाटो आएको। हेर्नु न गाउँ हाम्रो सल्यानको। हो हेर त गाउँ कस्तो दामी। तलतिर त पुरा बस्ती रहेछ त होइन, मजाको। के गाउँ हो यो?
चौर गाउँ
चौर गाउँ? ए हाम्रो उता दारिम चौर भन्ने छ। हेर्नु त क्या बवाल छ यो गाउँ। दसैँ तिहारमा त म घर घरमा पहिला गीत बज्ने होइन, कम मजा आउँदो यार यहाँ। ऊ त्यहाँ पनि बाटो नयाँ खोल्याएको छ क्या, त्यतातिर पनि हामी एकचोटि जानुपर्छ। त्यो गाउँ कता जाँदो रहेछ? ऊ त्यो गाउँ के?
उता सानो खालको माथि
ए सानीखाल हुँदै लेक पोखरातिर निस्केला पर्बिन त्यो। ए अन्त गाउँ त यता बाक्लो रहेछ त यार। यता गोप्रोले खिचेको छ कि छैन? दामी। झन् हामी त्यहाँ भाइरल डाँडामा के अरे त्यो माथि राजा बसेको ठाउँदेखि चाहिँ सब देखिन्छ कि। यहाँ सानो गाउँ छ
यहाँबाट उक्लिएर भाइ यहाँनिर पिच भेटाउँछ अब।
अँ हो, त्यहाँनिर त्यो ढलान जस्तो गरेको ऊ छ होइन, त्यहाँ हाम्रो अघिको त्यो स्वास्थ्य चौकी थियो नि, त्यहाँनिरको जस्तै बाटो छ अब। अनि हामी लेफ्ट गएको थियौँ कि।
यहाँदेखि
अँ हो, यहाँदेखि भने यता लेफ्ट होइन, तपाईँहरू पनि यता लेफ्ट आउन सक्नुहुन्छ क्या। म चाहिँ यहाँ माथि आइसकेँ। खै कहाँनिर छ लालीगुराँस?
त्यहाँनिर हेर्नु त, त्यतातिर त रुखै रुखै छन्। ऊ त्यहाँदेखि हेर्नुपर्छ झन् देखिन्छ।
अँ उयो हामी चाहिँ ऊ त्यो त्यहाँदेखि आएको, त्यो डाँडादेखि। हेरौँ न यहाँ यो चाहिँ सब यो भ्यू भनेको चाइलगाडी एरिया हो यो। यहाँदेखि 360 भ्यू नै बबाल छ। यता पछाडि पनि गाउँ खतरा देखिन्छ कि। यहाँ मैले बाइक राखेको छु, यहाँ मन्दिर छ, अनि त्यहाँ थियो दरबार होइन, यहाँ थियो होइन, जाऊँ न त्यहाँ दरबार बाटो हामी जाँदैछौँ।
यहाँनिर थियो त, यहाँनिर
टाढो पुरा जुत्ता फोहोर भइसकेको छ। र पहिला चाहिँ बाटो आउँथेन, हामीले बाइक तल राखेर आएको थियौँ। अहिले चाहिँ बाइक त माथि नै आउँदो रहेछ कि। तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँ घुम्नलाई। एउटा मन्दिर छ, सुन्तलाको बोर्ड। यहाँ ऊ पनि हुन्छ होइन, मेला कि के लाग्छ होइन प्रवीण? पहिला के पूजा हो कि के हुन्छ नि होइन यहाँ?
मेला यहाँ यहाँ उता पञ्चमीकोतिर लाग्छ।
अँ ए ल, यहाँ पहिला चाहिँ दरबार यही थियो कि, दरबारका पुरानो ढुङ्गाहरू हेर्नु न, त्यो रुख कस्तो छ।
यहाँनिर
यो सब यहीँनिर थियो होइन प्रवीण घर?
त्यहीँनिर ढुङ्गा अझै छ नि त।
यहाँ पहिला घर थियो। अँ यी नै यो त्यही दरबारको घर हो गाइज। अहिले त दरबार त कोल्याप्स भइसक्यो।
यहाँदेखि अर्को चौर देखिन्छ त यहाँदेखि।
ए एट हावा मस्तले चलिरहेछ कि। हेर्नु न यो दरबार चाहिँ यहाँनिर थियो दरबार, अहिले छैन। ओहो हो हो हो, भ्यू हेर त, यो त खेत जस्तो छ त होइन प्रवीण यो?
अँ दाइ,
ल हेर्नुहोस्, हामी ऊ त्यहाँदेखि आएको। भाइरल डाँडा चाहिँ ऊ त्यहाँ हो। अँ भाइरल डाँडा त्यहाँ हो, ढारखाने त्यहाँ। र हामी ऊ त्यो बाटोदेखि यता आएर यसरी यहाँ घुमेर यहाँ माथि आइयो। हेर्नु न यहाँ भ्यू कस्तो बवाल छ। यता चाहिँ बर्ला पनि देखिँदो रहेछ, बर्लाको भ्याली, अनि यताको गाउँ पनि। यहाँ प्रवीण ऊ त्यहाँ ढुङ्गामा गइसके। यस्तोमा यस्तो झाडीमा कहिले सर्पहरू लुक्ला कि, डर त डरै हुन्छ। कसले यहाँ बोतल बियर खाएर फालिदिएको छ यार।
हाम्रो काम दाइ
ओहो हो हो हो, आइयो ढुङ्गामा। क्या दामी सिन देखाएको छ है यहाँदेखि।
देखिन्छ कि देखिन्न?
ल बाइकलाई चाहिँ ऊ वहाँ पर छोडिदिएको छ। यस्तो दामी यहाँदेखि हिमाल पनि बवाल देखिन्थ्यो कि, अब हिमाल अब ढाकिया छ पुरै
यहाँ हुन् दाइ, यहाँ
हो। सिस्ने हिमाल पनि यहाँदेखि बवाल देखिन्थ्यो। कस्तो अब ब्याड लक भयो। हामी यता पहिलोचोटि आएको बेला चाहिँ देखिएको थियो, अस्ति नै मैले खिच्नु पर्थ्यो, खिचिनँ कि।
लालीगुराँस टिप्ने हो र?
ओइ प्रवीण
हजुर।
साफ छ क्या यार, के सत्र्याक्क गर्छ त यार यता, के होला यार यस्तो घाँसमा त यार, के लुक्या त हुन्न यार किराकाठी। ओहो ऊ लाली गुराँस हेर्नुहोस् यहाँनिर, म यहीँ गोप्रोमा त देखाएको छैन होला, यहीँनिर रहेछ त लाली गुराँस त यार। ओ लाली गुराँस यहीँनिर।
यतातिर त रुखै रुख हुन्छ लाली गुराँस। यहाँनिर जानुपर्छ पुरै।
पुरै लाली गुराँस फुलिसकेको छ यता वनमा। अनि हेर्न सक्नुहुन्छ यहाँ यताको गाउँ, जति हेरे पनि हेरिरहँ जस्तो आफ्नो गाउँठाउँ बबाल छ।
अस्ति एकचोटि गएको थियौँ नि हामी ऊ त्यहीँ त हो पानी खोला स्कुल
स्कुलमा कहाँनिर? ऊ त्यो जङ्गलको बिचमा अलिकति होइन सेतो होइन, एकदम दामी यार ठाउँ।
त्यो जङ्गलको बिचमा देखाएको छ नि त्यो।
अस्ति हामी चाखली त कहाँ उहाँ तल पुग्दै थियौँ होइन, यता तल।
यो टावर जानु भएको छ कि छैन? त्यो टावर,
त्यो टावरमा गएको छैन यार, एकचोटि जानुपर्छ फेरि त्यहाँ।
यो टावरमा पुरै चौर छ यहाँबाट देख्दा, यहाँबाट हेर्दाखेरि यस्तो छ, पुरै चौर छ त्यहाँ।
ए भोलि जाउँला नि त त्यहाँ।
त्यहाँ पनि चौर छ। अनि त्यहाँ माथिको मन्दिर जानुभयो कि नै?
मन्दिर गएको छैन।
माथि छ नि टुप्पामा देखिएको छ नि, त्यहाँदेखि माथि टुप्पामा मन्दिर छ नि, भाइरल डाँडाको टुप्पो।
कहाँनिर? ए त्यो भाइरल डाँडाको टुप्पोको गएको छैन, त्यहाँ पनि जानुपर्छ प्रवीण यार।
त्यो मन्दिरबाट उतादेखि उहाँ पनि चारैतिरको देखिन्छ त्यहाँ पनि।
ए
आजभोलि वरिपरि जाली हानेको छ, त्यो माथि मन्दिरको तल त्यहाँनिर त्यो टङ्की देखिएको छ हल्का।
अँ ए त्यहाँ पनि जानुपर्छ।
अनि वरिपरि जाली हानेको त गेट बनाएको छ।
त्यो भाइरल डाँडा गयो बेला त्यति बेला त्यहाँ जाउँला। त्यो कुमाक त्यही होइन र प्रवीण, त्यो माथिको टुप्पो त्यो ठुलो छ नि अग्लो डाँडो कि त्यो हो यार?
को कुमाक, कुमाक त्यो होइन दाइ, कुमाकको डाँडो,
म त अहिलेसम्म कुमाक यही होला भनेर म सोचिरहेको थिएँ त यार।
कुमाक त्यो हो दाइ, त्यो पल्लापट्टिको डाँडो।
अझ यो डाँडो पनि होइन।
यो डाँडोदेखि अझ पल्लापट्टि यो त यो अग्लो देखिन्छ नि दाइ, त्यहाँ पुगिसकेपछि त्यो अर्को अग्लो देखिन्छ क्या त्यस्तो।
अँ हो र, यही यत्रो छ त यार डाँडो त होइन। ओहो म त गएको छैन यार कुमाक जानुपर्ने देखेँ मैले।
कुमाकको मेला दाइ ऊ त्यो छ नि, यहाँबाट बिचमा सानो सानो रुख देखिन्छ नि,
अँ
ऊ त्यहीँ लाग्छ क्या मेला। मेला त्यहाँ लाग्छ, त्यहाँदेखि मन्दिर माथि मन्दिर पुग्न 1 घन्टा जति लाग्छ हामीलाई।
हेर न, हामी यति टपमा छौँ हामी होइन। यति टपमा हुँदाखेरि पनि हामीले त्यो डाँडालाई हेरेको, त्यो डाँडा झन् अग्लो छ यार, झन् हिमाल कति अग्लो होला यार होइन। कुमाक त्योभन्दा अग्लो छ भनेपछि म अचम्म लाग्यो। म त सोचिरहेको थिएँ पहिलाको भिडियोमा पनि मैले त्यही हो कुमाक भनेर भनेको छु कि आजभन्दा 2-3 वर्ष अगाडि आएको बेला मैले त्यो देखाएको थिएँ नि भाइरल डाँडामा, त्यति बेला भनेको थिएँ। त्यो मैले चाहिँ रङ इन्फर्मेसन दिएको रहेछु, त्यो चाहिँ कुमाक।
ऊ त्यो दिनुभएको थियो दाइ तपाईँले के भन्नुभएको थियो?
अँ मैले त्यही हो कुमाक भनेको थिएँ।
डाँडो ऊ त्यही हो दाइ, यही हो, यही हो।
ए कुमाक त्यो होइन रहेछ गाइज, कुमाक चाहिँ त्यही हो रे।
म त पाल्नापट्टि जस्तो भएको थियो, म यही हो दाइ, यही डाँडो,
एकदम अर्को सल्यानकै सबभन्दा अग्लो स्थान यही हो कि निकाल्चुलाको हो यो होइन?
यही हो, यही हो।
एकदम ठुलो पहाड यही हो गाइज, हेर्नुहोस् त सब।
मन्दिर मेला लाग्ने ठाउँ त्यहाँ हो दाइ, त्यहाँदेखि हिँड्दै त्यहाँ माथि पुग्नु पऱ्यो क्या।
टुप्पोमा होइन, त्यही हो कुमाक त्यसो भए।
त्यहाँदेखि उकालो मात्रै 1 घन्टा 1-1.5 घन्टा लाग्छ त्यहाँ।
ए त्यही त। अनि यता यहाँ कस्तो दामी हिमाल देखिन्थ्यो, अब सब तुवालोले ढाकिदिएछ कि हो यार।
यही बिचमा निस्क्यो हामी
त्यो त उडेर जाउँ कि के गरेर जाउँ भन्ने जस्तो एकदम के हेर्दाखेरि होइन।
त्यहाँ जस्तो देखिएको छ नि दाइ त्यस्तै छ क्या, ठाउँै छैन हिँड्ने जस्तो।
अँ ए
यत्तिकै चुचो हो, वरिपरि ऊ मात्रै देखिने, पुरै भिर जस्तो देखिन्छ क्या।
भिड हो।
तर बाटो पनि बनाएको छ त्यहाँ है, बाटो पनि बनाएको छ।
बाइक कहाँसम्म जान्छ प्रवीण?
बाइक त यही त्यही मेला लाग्ने ठाउँसँग तल, त्यहाँबाट त हिँड्दै जानुपर्छ।
त्यहाँबाट हिँड्नु पर्ने। दाजुभाइ एक दिन प्लान गराइहाल्नु पऱ्यो यार।
त्यहाँबाट हिँड्दै जाने, त्यहाँ माथिको दाइ त्यहाँको जस्तो भ्यू अन्त कहीँ देखिन्न क्या, त्यहाँदेखि
त्यहाँदेखि त नेपालमा पनि देखिन्छ भन्छन्।
देखिन्छ दाइ पुरै। तलतिर हेर्ने भने चाहिँ पुरै केही देखिन्न कि, सेतो मात्रै हो।
यहीँबाट त यस्तो छ यार। आजको भिडियो त कडै हुने भयो त। कुमाक मलाई एकदम कुमाक जान मन छ, झन् अझ कति गएको छैन म कुमाक।
कुमाक जानु भएन, यो कति जानु भएको छैन, हामी मेला एक दुईचोटि गएन।
कुमाक जाने बाटो ऊ त्यही त होला, के अरे त्यो अलिअलि देखिया छ नि त्यो बाटो कि यहाँदेखि।
अँ दाइ,
ल एक दिन त कुमाकको भिडियो पनि म जसरी पनि बनाउँछु, जान्छु म त्यहाँ कुमाक जाम्ला। अझ हिउँ परेको बेला जान पाए झन् दामी हुन्थ्यो कि।
हामी त्यति मेला लाग्दाखेरि त्यस्तै त्यस्तै भएको हुन्छ।
ए यो मङ्सिर पुसतिर जसरी पनि जानुपर्छ एक दिन पऱ्यो भने यार। कस्तो दामी छ कि डाँडो हेर्नु न यो
हामी हाम्रो जोस कस्तो हो दाइ, हामी घरदेखि हिँड्दै गएको थियौँ क्या त्यहाँ, यहाँदेखि हिँड्दै दाइ त्यहाँ।
यहाँदेखि। ए झन् यार जति हेऱ्यो पनि हेऱ्यो हेऱ्यो लाग्ने बबाल ठाउँ छ यता। बिस्तारै जाऊ है प्रवीण। प्रवीण भाइ उहाँ लाली गुराँस टिप्छु भनेर गुराँस चाहिँ तल पनि छ, को यहाँनिर पनि छ लाली गुराँस, यहाँनिर रातो देखिया छ। कुरो यार लास्टै छ कि आज त मेरो पनि यो पुरै भइसक्यो। लाली गुराँस टिप्न जाँदैछन् प्रवीण। गोप्रोमा जुम गर्ने, जुम इन जुम आउट पनि फिचर्स भइदिए भए दामी हुन्थ्यो कि, हुँदैन अब आफैले सेटिङबाट zoom, zoom on, zoom off
तर बाटो अप्ठ्यारो छ भने दाइ, यहाँदेखि पुरै हो कि रातै मात्रै।
हो र।
के अरे परवीन धेरै नटिप, एउटा मात्रै टिप। नेपाल सरकारले पनि ब्यान गरेको छ नटिप्ने भनेर, नियम पनि पालना गर्नु पर्यो नि। जथाभावी फुल किन टिप्ने होइन, वनमा फुलेको फुल एउटा चाहिँ रहर लागेको हुनाले टिपौँ भनेर। एउटा तिमीलाई लिएर आऊ, एउटा मलाई लिएर आऊ, भइहाल्छ। ऊ उहाँ पर हेर्नु न ट्र्याक्टर आउनु लाग्छ, आवाज सुन्ने छ कि ट्र्याक्टरको। बास कामै भयो परवीन आएको। हेर्नु न यहाँ पुरा वन जङ्गल दामी छ। राम्रो कुरा सुन्दर कुराहरू चाहिँ जहिले भिरको बाटोमै फल्ने कि। ल गाइज यहाँ चाहिँ परिन भाइले लालीगुराँस पनि टिपेर ल्याइसके। यहाँ सूर्य कस्तो ठ्याक्कै यहाँनिर भयो हुनाले फेस हेर्न नसक्ने भयो। मलाई डर लाग्थ्यो यार तिमी त्यसो त्यो भिरमा गएर छोडेर भने। लालीगुराँस चाहिँ खान पनि मिल्छ कि, माछाको काँडा अट्केको बेला पनि फाल्छ भन्ने हुन्थ्यो होइन, विश्वास छ, फाल्छ भन्ने एकदम औषधि पनि हो। र जथाभावी टिप्नु चाहिँ हुँदैन। हामीले चाहिँ अब धेरै थियो, अब धेरैभन्दा पनि धेरै वर्षपछि यसरी टिपेको हो, यो औषधिको रूपमा घर लानलाई मैले टिपेको हो गाइज। प्रवीणले टिपेर ल्याएँ र तिनवटा मात्रै टिपेको छौँ, धेरै टिपेको छैनौँ। धेरै चाहिँ जथाभावी टिपेर फाल्ने काम चाहिँ नराम्रो हो, तर हामीले चाहिँ घरमा लानलाई हो, अन्यथा नसोच्नु होला। र अब चाहिँ हामी उतातिर जान्छौँ। ए अहिले यार यहाँनिर के सत्र्याक सुत्रुक गर्थ्यो कि, त्यही भएर मलाई अलि डर लागेको यहाँनिर।
केही होला, अहिले पनि गर्छ दाइ, अहिले पनि गर्छ, केही न केही होला।
भयो यता ढुङ्गातिर त फेरि ठुल्ठुलो छेपारोहरू के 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 हुन्थ्यो कि, जस्तो डिस्कभरी च्यानलमा हेरिन्थ्यो नि त। अब राजा पालिका यिनै ढुङ्गाहरू हेर्नु न कस्तो छ,
यहाँ तलको सिँढी देख्नु भएको छ कि छैन?
कस्तो सिँढी
ढुङ्गाको सिँढी।
हो र। लालीगुराँसको जुस पनि साह्रै मिठो हुन्छ, वाल दामी छ। भ्यू हेर्नुहोस् न, अच्छा बोबाल हुने भयो। खालि बाइक चलाए मात्रै भिडियो हालिन्थ्यो। यो बोट पनि यहाँ फुल्दैछ। र गोप्रोमा पनि चार्ज 15% मात्रै छ गाइज। म चाहिँ ब्याट्री पनि चेन्ज गर्छु। आजको भिडियो पनि धेरै लम्बे तम्बे नै भइसकेको छ होला। र हाम्रो परिन भाइ यहीँ छन्। अब चाहिँ हामी दाजुभाइ फर्किने बेला पनि भयो। र आज मैले भ्लग पनि हाल्नु छ, भ्लग पनि मैले एडिट गरेको छैन, घरमा गएर भ्लग एडिट गरेर आज अलिक ढिलै भयो भने जसरी पनि अपलोड गर्छु। लालीगुराँस पनि मेरो हातमै छ। आजको भिडियो के कस्तो लाग्यो, मन परेको छ भने लाइक सेयर एन्ड सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला। के कस्तो मैले कन्टेन्ट लिएर आउने सल्लाह सुझाव चाहिँ दिन नबिर्सिनु होला गाइज। यति भन्दै फेरि पनि हामी नयाँ नयाँ भ्लगमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई गाइज।